अब तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, जहाँ चाहिँ विपिन जोशी हुनुहुन्छ त्यहाँ लडाइँ चलिरहेको छ, त्यहाँ गएर रेस्क्यु गर्न सक्ने भन्ने अवस्था छैन। जयशङ्करजीले के भन्नुभयो, इन्डियाको के भन्छ परराष्ट्र मन्त्रीज्यूले, तिम्रो देशमा आएर कसैले अट्याक गरायो भए, तिम्रो नागरिक मारे भए तपाईँले मिटिङ राख्नुहुन्थ्यो भन्नुभयो। त्यसपछि मैले केही जवाब दिन सकेको छैन। बिआरआईको कुरा एउटा चाहिँ अघि मैले भनिहालेँ, हामीले यसमा एकदमै 20,000 चोटि अध्ययन गरेर तयार पारेको डकुमेन्ट हो। पहिलाको डकुमेन्टभन्दा धेरै नै परिमार्जित डकुमेन्ट हो र लोन भन्ने शब्द त्यो डकुमेन्टमा तपाईँहरूले जसरी पढ्दा पनि त्यो वर्डै छैन र किन that's between other countries, it's not our issue. So हामीले चाहिँ परराष्ट्र के अरे मिटिङ राख्ने भनेर धेरैचोटि पहल गरेका छौँ, तर वर्किङ लेभलमा मिटिङहरू भइरहेछ। टेक्निकल मिटिङ भयो अस्ति भर्खर पनि साउथ एसियन युनिभर्सिटी जुन चाहिँ दिल्लीमा स्थित छ, नेपालले पनि त्यहाँ पार्टिसिपेट गरेको छ र 600 विद्यार्थीमा 76 विद्यार्थीहरू पढिरहेका छन्। टेक्निकल लेभलका सबै मिटिङहरू भएको छन् र जब साउथ एसियामा बेटर पोलिटिक्स होला, हामी बाहेकका देशहरूको यो मिटिङ चाहिँ अगाडि बढ्छ। यो नेपालले नचाहेर नजरअन्दाज गरेर भएको नभएको होइन। हामीले यो युएनको साइड लाइनमा पनि प्रपोज गर्न खोजेका थियौँ, यो भएन। So it's not up to us है, यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। अप टु अस भए हामी नै यसको लिडर छौँ अहिले, नेपाल is the chair. हामी अहिले डिफिकल्ट पोजिसनमा छौँ, किन हामीले भनेर हुने होइन यो। Everybody has to agree on this भन्ने कुरा चाहिँ हामी सबै परराष्ट्रविदहरूले बुझ्नुपर्छ। र बिमस्टेकमा चाहिँ जतिजना छन् उहाँहरू सबै अग्रिएबल छन् to come for the meeting. That's why BIMSTEC is going ahead. This is not in our control. सार्कको सकेको कामहरूमा हामीले सपोर्ट गर्ने या सचिवालयलाई सपोर्ट गर्ने, यो अरू वर्किङ लेभलमा चाहिँ हामीले कामहरू बराबर थालिरहेका छौँ। र यो आयो पासपोर्टको कुरा। हामीले पनि यो ऱ्याङ्किङ हाम्रो चाहिँ कति ठाउँमा फ्री भिजा पाउँदो रहेछ त्यसको आधारमा हुँदो रहेछ। सिटिजन्स अफ वान नेसन चाहिँ अर्को नेसनमा ट्राभल गर्दा फ्री एन्ट्री दिने, एक्सेप्टेबिलिटी हाई भनेर दिएपछि चाहिँ पासपोर्टको ऱ्याङ्किङ बढ्दो रहेछ। नेपालमा I remember when I was young, Germany जाँदा पनि भिजा चाहिने थिएन, त्यहाँ भिजा अन अराइभल थियो। तर अहिले प्रब्लम के भयो भने हाम्रो मान्छेहरू जाने असाइलम सिक गर्ने, रेफ्युजी स्टेटस सिक गर्ने र इलिगल भएर भाग दिने। सो यो कारण चाहिँ हाम्रो पासपोर्टको ऱ्याङ्किङ घटेको हो। नेपाल गभर्मेन्टले नचाहेर या हामीले पहल नगरेर होइन। अहिले पनि अफ्रिकन मुलुकहरू कतिसँग कुरा गर्ने कि भनेर अब यहाँ एक्सपर्ट्सहरू हुनुहुन्छ, उहाँहरूले कुरा गर्दा कुन चाहिँ कन्ट्रीमा गएर नेपाली नभाग्देला भन्ने चाहिँ हाम्रो अलिकति अब छलफल हुन्छ। अब यो चाहिँ इन्फर्मल छलफल, तर त्यो कारण चाहिँ नेपालीहरूलाई भिजा दिन कडा गरेको चाहिँ इलिगल्ली बस्दिने र अनडकुमेन्टेड इलिगल हुँदा चाहिँ मान्छेहरू अनेक थरीको अब क्राइममा लाग्न सक्ने, अवैध व्यापारहरूमा लाग्न सक्ने भएर जो कन्ट्री हो उनीहरूले चाहिँ हामीलाई भिजा ग्रान्ट गर्नलाई धेरै गाह्रो गरेको छ। यो चाहिँ हाम्रो एउटा अब बिटर रियालिटी हो। हामीले ट्राई गर्दा पनि कतिजनाले चाहिँ हामी गर्दैनौँ भन्ने कुराहरू गरेका छन् र हाम्रो न्युयोर्कमा भएको एम्बेसी, अब युरोपमा भएको एम्बेसीहरूलाई चाहिँ हामीले पहल चाहिँ गरिदियो भनेका छौँ, तर it has not gone forward. यो भयो भिजाको कुरा। र यो यत्रो किन बढाएको त परराष्ट्रमा, यसले झन् नराम्रो भयो कि भन्ने कुरा चाहिँ अहिले मलाई क्वेसन मैले नबुझेको हो कि, किन यो चाहिँ परराष्ट्रले होमवर्क गरेको आधारमै, हामीले ओएनएम गरेको आधारमै बढाएको हो र अहिले परराष्ट्रको संरचनै हामीले फरक गर्न लाग्छौँ र यो चाहिँ धेरै अब यो 8-10 वर्षदेखिको एउटा एक्सर्साइज हो। र अहिले चाहिँ खालि कस्तो छ भने जियोग्राफिकल रिजनको आधारमा हाम्रो मन्त्रालय अर्गनाइज छ। मिडल इस्ट भन्ने छ, साउथ इस्ट एसिया भन्ने छ, नर्थ एसिया भन्ने छ, युरोप भन्ने छ। एकदम ठुलो, जस्तो युरोप अमेरिका डिभिजनमा 80-90वटा राष्ट्र छ र हाम्रो अब धेरै राष्ट्रहरूसँग हाम्रो दौत्य सम्बन्ध बढेको छ। त्यस्तै गरेर हाम्रो डियास्पोरा एकदमै धेरै मात्रामा बाहिर छ र उहाँहरूले काउन्सिलर सर्भिस मागेको मागै हुनुहुन्छ र हामीसँग पर्याप्त स्टाफ छैन। त्यो कारण चाहिँ अहिले हामीले बढाउनु परेको हो। र हाम्रो सङ्गठनमा पनि अहिले चाहिँ म आएपछि एउटा आर्काइभ्स पनि भन्ने विभाग बनाउनु पर्छ भनेर मैले रिक्वेस्ट गरेको छु। किन साँच्चीकै तपाईँहरूले हेर्नुहुन्छ भने भन्दा अनौठो लाग्ला, हाम्रो मन्त्रालयमा एउटा पनि कुनै पनि कुराको आर्काइभ छैन। हामीसँग राख्ने ठाउँ नभएर हामीले चाहिँ यो अभिलेखालय, यो के अरे गभर्मेन्ट अभिलेखालयमा ल्याएको छौँ, तर हामीले तुरुन्तै डकुमेन्ट हेर्नु पर्ने पनि छैन। सो एउटा आर्काइभ्स हामीले खोल्न लाग्छौँ। आइटीका मान्छे एकजना हुनुहुँदो रहेछ, उहाँ पनि आउट अफ कन्ट्र्याक्ट हुनुभयो। सो IT विभागै किन हामीले बेटर सर्भिस प्रोभाइड गर्ने हो भने कति कुरा अनलाइन हाल्नुपर्छ। सो यो कुराको लागि हामीले IT सर्भिसको एउटा विभाग भिन्दै गठन गर्न लाग्छौँ। त्यस्तै गरी इकोनोमिक डिप्लोमेसीको भिन्दै एउटा पुरा त्यसको टर्म्स अफ रेफरेन्सहरू दिएर अहिले पनि पिपिडिओको साथी चाहिँ बसेर त्यसको छलफलमा लागिरहनु भएको छ। यसलाई यो इकोनोमिक डिप्लोमेसीको पनि एउटा भिन्दै विभाग र यो डियास्पोराको, किन डियास्पोरा एन्ड लेबर पनि एकदमै ठुलो भइसक्यो। र जुन चाहिँ अहिले इस्युजहरू तपाईँले उठाउनु भएको छ कि नेपालीहरूलाई बेटर टर्म्स अफ रेफरेन्स छैन कि, हामी अझ राम्रोसँग पहल गर्न सक्थ्यौँ कि, यो कुराहरू म एकदमै I agree, हामीले better terms of reference work गर्न सक्थ्यौँ। र जुन जुन कन्ट्रीसँग गरेका छौँ, जस्तो कोरियासँग छ, जापानसँग छ, इजरायलसँग छ, त्यहाँ चाहिँ राम्रो कुराहरू भएको छ भने अरू कन्ट्रीहरूमा चाहिँ त्यस्तो किसिमको समन्वय अझ हामीले इम्प्रुभ गर्न सक्छौँ। र अहिले चाहिँ कोरियासँग र जापानसँग चाहिँ स्किल्ड वर्करको पनि अब यो लेबर एक्सचेन्ज गर्न सक्छ कि भन्ने कुराहरू गरिरहेका छौँ। र राम्रो पनि के हो भने यो कन्ट्रिजहरूमा चाहिँ मान्छेहरू गएर बसोबास गर्दैनन्, 4-5 इयर्स वर्क गर्छन्, they come back to Nepal. So यो चाहिँ हामी एक्लै होइन, लेबर मिनिस्ट्रीसँग it's very linked to labour ministry. So labour मिनिस्ट्रीसँग बसेर हामीले चाहिँ यो कुराहरू गरिरहेछौँ र लेबर अटाचीहरू पनि विभिन्न ठाउँमा गइरहेका छन्। तर हामी चाहिँ अहिले पनि आफ्नै देशमा हामीले जति गर्न सक्थ्यौँ, होपफुली अब अहिले आएको अध्यादेशहरूले चाहिँ नयाँ यहाँभित्र एफडिआईहरूलाई इज गर्छ र हामीले देशभित्र नै लेबर मार्केट क्रिएट गर्न सक्छौँ, एम्प्लोइमेन्ट क्रिएट गर्न सक्छौँ र त्यति धेरै मान्छेहरू बाहिर जानु नपर्ला। सो यो कुराहरू चाहिँ योसँग लिङ्क्ड, यो क्वेसनहरूसँग लिङ्क्ड कुराहरू हो। लेबर किन सबै कुरा हामीले गर्न सक्दैनौँ। र सगरमाथा डायलगको चाहिँ यो पालि अर्गनाइजेसन चेन्ज भएको छ, हिजो भर्खर पनि त्यसको मिटिङ भएको थियो। यो पछि पनि अब अहिले प्रधानमन्त्रीले बोलाउनु भयो, नत्र त्यही सम्बन्धी मिटिङ हुन लाग्छ। अहिले लिड एजेन्सी चाहिँ प्राइम मिनिस्टर अफिसले नै अर्गनाइज गर्न लाग्छ र परराष्ट्र मन्त्रालय र Ministry of Forest and Environment चाहिँ हामी चाहिँ अर्गनाइजिङ ग्रुपमा छौँ। र यसको चाहिँ अब होपफुली बिफोर the मनसुन्स भन्ने डेट छौँ र डेट दिएको छौँ र हामीले चाहिँ साउन्डिङ गरिरहेछौँ को कोलाई हामीले बोलाउन मिल्छ भनेर। सो यसको चाहिँ वर्क is online होइन, I mean in the process. र अनि यो खरिद नियमावलीको कुरा चाहिँ यो चाहिँ एकदम उहाँ पनि यो सेक्टरमा काम गर्नुभएको भएर I think lot of revision is needed. अब यो खालि एउटा परराष्ट्र मन्त्रालयले मात्रै या यहाँ भएको सांसदज्यूहरूले मात्रै पनि भनेर हुँदैन कि यसको लागि अलिक बिगर कन्सेन्सस चाहिन्छ। र साँच्चीकै अब हामीलाई चाहिँ जेन्युन पिर हो, हामी we are trying our best. अब उहाँहरूले डिजी साहबहरूले टिम बनाएर फेरि अनेक मन्त्रालयको त्यहाँ मान्छेहरू आउनुपर्ने रहेछ, अटर्नी जेनरल, अडिटर जेनरल, होइन अडिटर जेनरल, अनि यो के अरे लेखाको मान्छे, लिगल यो मिनिस्ट्री अफ ल सबैको मान्छे आएर त्यहाँ बसेर टिम बनाएर काम गरेको धेरै भयो। र त्यो काम गर्दै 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 जाँदा यो फाइनलमा पुगेर त्यो भेन्डर्सहरू, पर्सपेक्टिभ भेन्डर्सहरूले सोधेको क्वेसनबाट चाहिँ ओहो यो त गाह्रो हुन्छ कि भन्ने हामीलाई जेन्युनली पिर लागेको छ। मैले हिजो मुख्य सचिवलाई पनि सेयर गरेको छु यो कुरा। र यसलाई अब अगाडि as a nation how we are going to resolve this issues, किन हाम्रो चाहिँ थिङ्किङ थ्रु प्रोसेस अझ पनि जति हुनुपर्ने विभिन्न कारण या इस्युजहरूको लागि नभएको कि जस्तो आभास भएको छ। यसलाई बेटर कसरी गर्ने भन्नेमा हामी यो किन this is going to be national issue. भोलि हामीले टाइममा पासपोर्ट क्वालिटीको डेलिभर गर्न सकेनौँ भने यो हामी सबैको लागि हेडेक हुनेछ। यो अब हामीसँग 10-12 महिनाको लागि पासपोर्ट छ, त्यसपछि it has to be printed होइन। सो यो इस्युलाई अब एउटा जोइन्टली समाधान गर्न चाहिँ हामी प्रयास गर्छौँ। यो कुरा भयो। अर्को चाहिँ बिजुलीको कुरा हामीले निर्यात गर्ने चाहिँ मनसुन टाइममा मात्रै हो, जब हामीसँग सरप्लस हुन्छ त्यही बेला मात्रै हामी निर्यात गर्छौँ। र अहिले पनि हामीले आयात पनि गर्नुपर्ने हुन्छ इन the winter season, हामीसँग अझ पनि अनलाइन त्यति आउन सकेको छैन। सो यो कुरामा पनि we have to be clear that हामीले दिने भनेको हामीसँग सरप्लस भएको बेलामा मात्रै हो। र विपिन जोशीको लागि सकेसम्मको पहल गरेका छौँ र हाम्रो राजदूतहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले पनि गएर कटारको राजदूतले कटारमा, इजिप्टको राजदूतले इजिप्टमा र युएसएको राजदूतले युएसएमा पनि गएर अहिले राजदूत यहीँ हुनुहुन्छ, त्यहाँ जो सिडिए हुनुहुन्छ उहाँले चाहिँ एउटा हाम्रो साइडबाट के भन्छ एउटा पत्राचार चाहिँ गरिरहनु भएको छ। अब तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, जहाँ चाहिँ विपिन जोशी हुनुहुन्छ त्यहाँ लडाइँ चलिरहेको छ, त्यहाँ गएर रेस्क्यु गर्न सक्ने भन्ने अवस्था छैन। सो यो कुरा पनि हाम्रो चाहिँ यथार्थमा आधारित कुराहरू भन्न चाहन्छु। र यो एउटा कुरा चाहिँ यो बिआरआईको कुरा एउटा चाहिँ अघि मैले भनिहालेँ, हामीले यसमा एकदमै 20,000 चोटि अध्ययन गरेर तयार पारेको डकुमेन्ट हो। पहिलाको डकुमेन्टभन्दा धेरै नै परिमार्जित डकुमेन्ट हो। र लोन भन्ने शब्द त्यो डकुमेन्टमा तपाईँहरूले जसरी पढ्दा पनि त्यो वर्डै छैन। र ग्रान्ट र एड भनेको शब्द चाहिँ अब मैले बुझेको अङ्ग्रेजी र अहिले पनि गुगल सर्च गर्दाखेरि there is no difference in that. So एउटा दुईवटा कुरा, एउटा तपाईँहरूलाई ब्रिफिङ चाहिन्छ भने A to Z para wise पनि we can come and do a briefing here. हाम्रो परराष्ट्रको साथीहरू, लिगल एक्सपर्ट्सहरू, यो इन्टरनेसनली नै यस्तोमा काम गर्ने साथीहरू आएर पनि they can explain. र लोन भन्ने शब्द काहीँ पनि मेन्सन छैन। र यो पोखराको एयरपोर्ट चाहिँ बिआरआई साइन हुनेभन्दा अगाडि नै 2016मा साइन भएको हो। र त्यो भन्दा भन्दै चाहिँ यो श्रीलङ्काको हम्बनटोटा पोर्ट पनि बिआरआई अन्तर्गत होइन, it was a different, अब उनीहरू आफै नै वान अफ साइन गरेको कुरा हो। र जुन एउटा यो बिआरआईमा साइन गर्ने बित्तिकै लोन लिनै पर्छ भन्ने कुरा चाहिँ यो हामी आफै पनि as a practical human being सोचौँ। लोन भनेको कुरा माग्नेले मागेपछि मात्रै दिनेले दिने हो। र लोनको टर्म्स अफ रेफरेन्स चाहिँ I think बोथको अग्रिमेन्ट नभइकन हुँदैन। र यसमा लोन भन्ने कुरा काहीँ पनि उल्लेख छैन। ग्रान्ट थियो, एड भन्ने कुरामा हामी आएका हौँ। र यो एड भनेको पनि अब तपाईँले डिक्सनरी खोलेर हेर्नुभयो भने ए what it means, म तपाईँलाई एउटा दुईवटा डिक्सनरीको सुनाइदिन्छु। र नेपालमा पनि किन यो अब I always get question, र म आफै पनि 10 चोटि डिक्सनरी हेरेँ, मैले के अर्कै नै लेखाएको छ कि त क्या हो भनेर। तर अङ्ग्रेजीमा एडको चाहिँ के रहेछ भन्दाखेरि what is the full meaning of aid भनेर सोद्धा to provide support or relief to help the victims, अब यो त भिक्टम्स भनेको छ, टु प्रोभाइड सपोर्ट भन्ने छ होइन। अर्को चाहिँ नि हिस्टोरिकल पनि त्यही रहेछ, help or support someone something in achievement of something भन्ने छ होइन। त्यस्तै गरेर अब जतिवटा हेर्दा पनि what is the meaning of aid in Oxford dictionary भन्दा money, food etcetera that is sent to help countries in difficult situation भनेर भनेको छ। अब यो बाहेक अरू एडको चाहिँ डेफिनेसन छ भने त्यसमा हामी बसेर we can of course always discuss on it. र यसमा चाहिँ क्लियरली पनि के लेखेको छ भने यो सोभरेन इनिसिएटेड प्रोजेक्ट्स भन्दा गभर्मेन्टको प्रोजेक्टमा चाहिँ एड फाइनेन्सिङ मोडालिटिज हामी लिन्छौँ that will suit the needs of both sides भन्ने कुरा चाहिँ यहाँ क्लियरली स्पेल्ड आउट छ। र जुन मिटिङमा म चाहिँ योभन्दा अगाडि प्रिपरेसनमा गएँ त्यो बेलामा मैले क्लियरली चाइनाको प्रधान के अरे परराष्ट्र मन्त्रीज्यूलाई मैले क्लियरली राखेको कुरा चाहिँ के हो भने हाम्रो कन्ट्रीमा अहिले 41% जिडिपी हाम्रो डेट सर्भिसिङमा छ र हामी we are not in a position to take any loan. र हामीले चाहिँ तपाईँहरूसँग, तपाईँहरू अब एकदम धनी महान देश भएर हामीले चाहिँ एड मात्रै र ग्रान्ट मात्रै तपाईँहरूसँग एक्सपेक्ट गरेका छौँ भनेर म निर्लजका साथ मैले यो चाहिँ प्रस्तुति गरेकै हो। किन अब हाम्रो जे हो त हामीले भन्नै पऱ्यो होइन। I wish I could have been in a position where Nepal was rich and I could have said हामी लोन पनि लिन सक्छौँ, यो पनि गर्न सक्छौँ भन्ने हाम्रो पोजिसन छैन भनेर मैले एउटा अब मभन्दा सिनियर एकदमै ठुलो पोलिटिसियन हो उहाँ, त्यस कारणले मैले एउटा सानो बहिनीको रूपमा पनि यो कुरा राख्नलाई मैले अब सकेँ। अब मेबी मभन्दा यङ भए मलाई अलिक गाह्रो हुन्थ्यो होला, तर is older than me र मैले चाहिँ उहाँलाई यो कुरा क्लियरली राखेको हो। र यो अहिले जति पनि प्रोजेक्ट हामीले यसमा हालेका छौँ यो चाहिँ एड फाइनेन्सिङमै आउँछ। र अघि उहाँले जुन यो पहिला वाङी के अरे हाम्रो जी आउनेदेखिको पैसाहरू चाहिँ कहाँ गयो के गयो भन्ने कुराहरू चाहिँ हामीले उठाएका हौँ। र चिनिया मित्रहरूले के भन्नुभएको छ भने जति पनि यो प्रोजेक्टहरू हामीले तपाईँलाई दिने भनेको छ, त्यही अन्तर्गत आउँछ। हाम्रो पनि एक्ज्याक्ट क्यालकुलेसन छैन, कुन चाहिँ कतिमा स्पेन्ड गर्छौँ भनेर भन्नुभएको थियो र हामीले यो कुरा चाहिँ उहाँहरूलाई प्रश्न राखेको हो। मलाई यहाँ साथीहरूले भन्नुभएको थियो, यो उठाउनुहोस् है भनेर, मैले पनि उठाइदिएँ। अब अलिक अलिक कम अलि धेरै डिप्लोमेटिक भए उठाउनु थिएन होला, तर मेरो त स्टाइलै यही हो। अब 60 वर्ष काटिसक्यो, अब म चेन्ज हुनेवाला पनि छैन। सो उहाँहरूले मलाई सोध्नु भन्नुभएको थियो, मैले सोधिदिएँ र उहाँहरूले त्यस्तो जवाब पनि दिनुभयो कि हामी चाहिँ जति पनि प्रोजेक्टहरू छ, त्यसमा हामीले चाहिँ तपाईँलाई दिने भन्ने पैसाकै हिसाब हालेर गरिदिन्छौँ भन्नुभएको छ। र we must trust that because अब हाम्रो फ्रेन्डली कन्ट्री हो। र हामीले एउटा बिर्सिन नहुने पर्ने कुरा चाहिँ के हो भने इन्डियाले पनि चाइनाले पनि अहिले हाम्रो नेबरहरू धनी हुँदै जानुभएको छ, पावरफुल हुँदै जानुभएको छ, तर इन्डिया चाइना दुईजना देशले चाहिँ आफूहरू गरिब हुँदा, आफ्नो जनता गरिब हुँदा पनि हामीलाई चाहिँ एउटा छिमेकीको रूपमा सहयोग गर्दै आउनु भएको मुलुकहरू हो र हामी त्यति सस्पिसियस हुनुपर्छ दुइटैसँग भन्ने चाहिँ मलाई लाग्दैन। Maybe I'm too idealistic, तर मैले मेरो एक्सपिरियन्समा चाहिँ दुइटै देशले हामीलाई जहिले पनि सहयोग गर्नुभएको छ र होपफुली हामीले राम्रोसँग आफ्नो कुराहरू प्रस्तुत गर्न सक्यौँ भने गर्नुहुन्छ होला भन्ने जस्तो मलाई लाग्छ। र यसमा चाहिँ यो कोरोला नाकाको कुरा चाहिँ यो अलरेडी गर्छु भन्नुभएको छ उहाँहरूले।